तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा, तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा, बिछोडका कुरा कल्पिन थाल्छन् तिम्रो तस्बिरले चित्त बुझाउँदा। तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा, तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा, बिछोडका कुरा कल्पिन थाल्छन् तिम्रो तस्बिरले चित्त बुझाउँदा। र जति पनि माया गरिदिनु भएको छ सम्पूर्ण देश विदेशमा बस्नुहुने नेपालीहरूलाई पनि धेरै सम्झिन चाहन्छु। तपाईँहरूको यो माया र साथलाई मैले सधैँ मनमा लिएर हिँड्नेछु र आगामी दिनहरूमा पनि तपाईँहरूको यो माया र साथ पाइयोस् भन्ने।
नमस्कार दर्शकबिन, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोल मिडिया अनलाइन टेलिभिजन, साथमा प्रस्तुत अशोक ओली परिवर्तन रहेको छु। दर्शकबिन, आजको श्रृङ्खलामा हामी AP1 टेलिभिजनको कार्यक्रम नेपाल आइडल सिजन 2 मा टप 5 अमित बरालसँग हामी आज कुराकानी गर्दैछौँ। कार्यक्रम हेरेर साथ दिनुहोला। अमितजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, एकदम आरामै छ।
सन्चै हुनुहुन्छ? यो नेपाल आइडलको सिजन 2 मा यहाँको यात्रा टप 5 मा रोकिएको छ, यहाँको यसमा के प्रतिक्रिया छ?
अब कम्पिटिसन हो, अब कम्पिटिसनमा हारजित भइहाल्छ होइन। नेपाल आइडलको एउटा स्टेज, एउटा त्यो एउटा कम्पिटिसन भनौँ, त्यहाँ रोकेको कुरा हो। त्यो बाहिर कुराहरू त आफ्नो ठाउँमा छँदैछ, मिहिनेत गर्न छँदैछ। त्यसैले अब हिजोको कुरामा अलिकति दुःख पनि थिएँ म होइन, अब तर रियालिटी कुरा त्यही हो, अब म आउट भएँ होइन। अब आगामी दिनमा के गर्ने भन्ने कुराहरूमा लागिरहेको छु। अब त्यस्तो दुःख छैन अहिले मलाई।
यसरी जुन आफ्नो प्रतिभा र दर्शकको मायाले एउटा नेपाल आइडल जस्तो प्लेटफर्ममा टप 5 सम्म पुग्नु पनि यहाँको लागि गर्वको विषय बनेको छ।
सही भन्नु, एकदम सही हो। अब टप 5मा पुग्नलाई अब कति दुःखहरू गरियो होइन, यहाँसम्म पुग्नको लागि यति धेरै माया पाएँ सम्पूर्ण दर्शकहरूको, त्यही नै सफलता हो जस्तो लाग्छ मलाई।
अमितजी, तपाईँ खास नेपालको कुन जिल्ला, तपाईँको घर ठेगाना कहाँदेखि तपाईँ यो नेपाल आइडलसम्म जोडिनु भयो?
फेरि भन्नु क्वेसन।
तपाईँको आफ्नो जन्मस्थान, तपाईँको जिल्ला कुन हो?
म जन्मेको चाहिँ बर्दघाट नवलपरासी, जुन नवलपरासी जिल्लामा पर्छ होइन। अनि त्यहाँ चाहिँ म जन्मेको, 7 क्लाससम्म म त्यहीँ पढेँ, न्यु लाइफ सेकेन्डरी स्कुलमा त्यहाँ अध्ययन गरेँ। त्यसपछि म चाहिँ आएर बुटोल पश्चिम सैना मैना मुर्गिया, अहिले जहाँ म बस्छु, अहिले त्यहाँबाट मैले भैरवाबाट अडिसन दिएको पनि हो।
अनि तपाईँ यसरी यो नेपाल आइडलमा सहभागी जनाएर यहाँसम्म आउनु भएको छ। खास तपाईँ विवाहित या अविवाहित, तपाईँको व्यक्तिगत जीवनको कुरा अलिकति खोज्न मन लाग्यो।
म अनमेरिड हो।
अनम्यारिड।
हजुर।
अनि तपाईँको घरमा परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा बाबा मम्मी हुनुहुन्छ, अनि भाइ, एउटा बहिनी अनि म, 5जना।
तपाईँको यो गायन यात्रामा, तपाईँको जुन यो गीत सङ्गीत यात्रामा घर परिवारको कस्तो प्रतिक्रिया छ, उहाँको साथ सहयोग कस्तो पाउनु भएको छ यहाँले?
एकदमै साथ दिनुभएको छ मलाई सानैदेखि। अब बाबा मम्मीले अब म्युजिकल इन्स्ट्रुमेन्टदेखि लिएर हरेक कुराहरू एभाइलेबल गरिदिनु भयो। पहिल्यैदेखि एकदमै साथ थियो। अब त्यो हुँदाहुँदै पनि अब त्यही हो, मान्छेको लाइफमा अब केहीले अपुग भयो जस्तो फिल हुने होइन, त्यो कुराले गर्दाखेरि पिरल रहेको थियो। अब अहिले नेपाल आइडलमा आएँ, यसरी सम्पूर्णको माया पाएँ, झन् धेरै खुसी हुन्छ।
अमितजी, खास गरी तपाईँ यति ठुलो प्लेटफर्म नेपाल आइडल सिजन 2 मा टप 5 सम्म पुग्न सफल हुनुभएको छ। हामी दर्शकबिनलाई तपाईँको मुखारबिन्दुबाट एउटा गीत सुनाउन चाहन्छौँ। तपाईँलाई मनपर्ने गीत सुनाइदिनुहोस् यति बेला।
तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा, तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा, बिछोडका कुरा कल्पिन थाल्छन् तिम्रो तस्बिरले चित्त बुझाउँदा। Thank you.
हामी आज यसरी नेपाल आइडल सिजन 2 का टप 5 अमित बरालसँग कुराकानी गरिराखेका छौँ। उहाँको यसरी यो नेपाल आइडल जस्तो एउटा आइडलमा सहभागी जनाएर टप 5सम्म पुग्नु पनि धेरै ठुलो विषय हो। त्यसैले हामी अमित बराललाई यो साङ्गीतिक यात्रामा आफ्नो ऊर्जालाई, आफ्नो प्रतिभालाई विकास गरेर अगाडि बढ्नुहुनेछ। हामी एउटा प्रतियोगितामा पूर्ण रूपमा सफलता हासिल गर्न नसके पनि आफ्नो व्यक्तिगत जीवनमा नेपाली साङ्गीतिक यात्रामा साङ्गीतिक क्षेत्रमा धेरै ठुलो योगदान दिनुहुनेछ। त्यसैले हामी बाँकी उहाँको व्यक्तिगत साङ्गीतिक यात्राको सफलताको शुभकामना दिन चाहन्छौँ।
एकदमै धन्यवाद दिन चाहन्छु गोल मिडिया टेलिभिजनलाई पनि। तपाईँले आफ्नो व्यस्तता समय निकालेर मलाई केही समय बोल्ने एउटा टाइम मिलाइदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र जति पनि माया गरिदिनु भएको छ सम्पूर्ण देश विदेशमा बस्नुहुने नेपालीहरूलाई पनि धेरै सम्झिन चाहन्छु। तपाईँहरूको यो माया र साथलाई मैले सधैँ मनमा लिएर हिँड्नेछु र आगामी दिनहरूमा पनि तपाईँहरूको यो माया र साथ पाइयोस् भन्ने अपेक्षा राखेको छु।
दर्शकबिन, आजको श्रृङ्खलामा आफ्नो व्यस्त समयका बावजुद पनि गोल मिडिया अनलाइन टेलिभिजनमा समय दिनुभएकोमा नेपाल आइडल सिजन 2 का टप 5 अमित बराललाई विशेष धन्यवाद दिन चाहन्छु।
एकदम धन्यवाद तपाईँलाई।